पहाडको काखमा समथर छातीमाथि सुनौला धानका बाला झुल्ने सुन्दर जिल्ला झापा। नेपालको प्रदेश नम्बर 1 मा पर्ने यस जिल्लाको कन्काई नगरपालिका आफैमा प्रकृतिको अनुपम उपहार प्राप्त नगरका रूपमा परिचित छ। चुरे पहाडको सिरानी लगाएको कन्काई नगरपालिका धाम र पर्यटकीय क्षेत्रबाट पहिचान बनाउन सफल झापा जिल्लाको मात्र होइन, प्रदेश नम्बर 1 कै गहनाका रूपमा लिन सकिन्छ। नगरपालिकाको प्रमुख धार्मिक महत्व बोकेको क्षेत्र हो कन्काई धाम अर्थात् कोटीहोम क्षेत्र। कन्काई धाम कोटीहोम पर्यटकीय र धार्मिक दुवै पक्षबाट हेर्दा प्राकृतिक धार्मिक थलोका रूपमा आफूलाई स्थापित गरिसकेको छ। झापा जिल्लाको सम्भवतः बीच भागबाट बगेको कन्काई नदी र त्यसैको तटमा अवस्थित सुन्दर एवं पवित्र कोटीहोम क्षेत्रमा माघ महिनाको 1 गतेदेखि 3 गतेसम्म ठूलो मेला लाग्ने गरेको छ। यस पवित्र पावन भूमिमा बाह्रै महिना विभिन्न ठाउँहरूबाट भक्तजनहरू आउने हुँदा मानिसहरूको चहल पहल भइरहन्छ। यस पवित्र भूमिमा मानव जीवनको अन्त्येष्टि गरिने हुँदा पनि यो क्षेत्र सुनसान हुँदैन। 2042 सालमा योगी नरहरिनाथको पहलमा कोटीहोमको नामाकरण भएको इतिहास पाइन्छ। झापालीहरूको आफ्नो मुक्तिधामको रूपमा लिने कन्काई तटमा दैनिक जसो दर्जनौले धाम गमन गर्छन्। विभिन्न कुल वंश प्रतिष्ठान र विविध धर्म समुदायको प्रतिबिम्ब देखिने यस नगरमा समावेशिताको सिद्धान्तलाई आत्मगौरव गर्ने बिम्ब भेटिन्छ। विभिन्न जात, जाति, भाषा, धर्म र सम्प्रदायका मानिसहरूको बसोबास रहेको कन्काई नगरपालिकाको कुल जनसङ्ख्या 48,141 मध्ये 24,029 पुरुष, 24,112 महिलाको बसोबास रहेको तथ्याङ्क 2068 सालको जनगणनामा उल्लेख गरिएको छ। कुल 5284.96 हेक्टर क्षेत्रफलमा समेटिएको नगरपालिकाभित्र 9,588 वटा घरहरू छन्। नगरको 1700 हेक्टर क्षेत्रफल वन जंगलले ढाकिएको छ। 26 डिग्री 38 उत्तरी र 87 डिग्री 59 पूर्वीय देशान्तरमा रहेको कन्काई नगरपालिका सामुद्रिक सतहबाट 300 मिटरको उचाइमा पर्दछ। यस नगरपालिकामा समय अनुसार फरक फरक हावापानी पाइन्छ, जसले गर्दा यहाँ विभिन्न खाद्यान्न बालीहरूको उत्पादन हुने गरेको छ। यो नगरपालिका कृषि उत्पादनको हबका रूपमा पनि लिने गरिन्छ। देशको मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गले यातायात आवागमनमा योगदान पुर्याएको छ भने उत्तर दक्षिण सुरुङ्गा लसुना झापा मार्गले विशेष योगदान पुर्याउनेछ। त्यसैगरी कन्काई नगरवासी 90% आम नागरिकहरूको घरमा बिजुलीको पहुँच समेत पुगिसकेको छ।
कन्काईलाई पहिलो अघि विद्युत चुहावट मुक्त नगरपालिका त भन्यौँ, त्यो सँगसँगै हामी चाहिँ कन्काईलाई पहिलो चाहिँ एउटा उज्यालो नगरीको रूपमा चाहिँ घोषणा गराउने क्रममा हामी अगाडि बढिराखेका छौँ र अहिले लगभग 95% भन्दा बढी चाहिँ कन्काईवासीहरूको घरमा चाहिँ मिटर बक्स सहितको चाहिँ विद्युत जडान गरिसकेको अवस्थाको कुराहरू छ र हामी चाँडै नै यो कन्काई नगरपालिकालाई उज्यालो नगरीको रूपमा चाहिँ घोषणा गराउन गइराखेका छौँ। र नगरभित्र धेरै कुराहरू मैले अघि जोड्न खोजेको कुराहरू, कृषिको कुराहरूलाई हामीले कृषिलाई विशेष गरेर कृषि कृषिकै रूपमा मात्रै नभएर त्यो चाहिँ एउटा स्वास्थ्यसँग जोडिनुपर्छ, त्यसलाई चाहिँ पर्यटनसँग पनि जोड्नुपर्छ भनेर हामीले जैविक कृषिको कुराहरूलाई बढी अगाडि बढाइराखेका छौँ। स्वास्थ्यको कुराहरूमा पनि हामीले हस्पिटलको व्यवस्थापनको कुराहरूलाई अगाडि बढाएका छौँ। हिजोभन्दा केही राम्रो गर्न सकिराखेका छौँ र अझ धेरै कुराहरू गर्न बाँकी छ। तसर्थ हामीले मानव जीवनलाई, मानव स्वास्थ्यलाई अर्ग्यानिक कृषि, राम्रो खानेकुराहरू खाएपछि स्वास्थ्य राम्रो हुन्छ। त्यसै गरेर 10 ठाउँमा योग कक्षाहरू सञ्चालन भइराखेको छ।
कोटीहोम धार्मिक पर्यटकीय क्षेत्र पछिको अर्को सम्भवतः झापा जिल्लाकै पहिलो पर्यटकीय क्षेत्र हो। कन्काई नगरपालिका वडा नम्बर 2 मा पर्ने जामुन खाडी सिमसार क्षेत्र, जुन झापा जिल्लाका मुख्य पर्यटकीय क्षेत्रको भिडमा विशेष स्थानमा पर्छ। जामुन खाडी क्षेत्रमा झापा, मोरङ, इलाम आदि विभिन्न स्थानबाट आउने मानिसहरूको चहल पहलले गर्दा पनि यो क्षेत्रलाई विशेष रूपमा लिने गरिन्छ। जामुन खाडी सामुदायिक वनको केही खाली भूभागलाई सिमसार क्षेत्र निर्माण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सुरु गरिएसँगै यस क्षेत्रले विशेष महत्वका साथ आफूलाई जिल्लामा स्थापित गरिसकेको छ। यस अतिरिक्त अनेक वन्यजन्तुहरूले यस क्षेत्रको शोभा बढाएका छन्। यहाँको झोलुङ्गे पुल पर्यटकको रोजाइमा पर्ने गरेको छ। 2054 सालमा सामुदायिक वन स्थानीय स्तरमा हस्तान्तरण भए पश्चात यसलाई पर्यटकीय क्षेत्र निर्माणको सुरुवात गरी हालसम्म पनि यसको स्तर उन्नतिको काम भइरहेको छ।
हाम्रो कन्काई समृद्ध कन्काई, सुखी कन्काई, हाम्रो कन्काईको चाहिँ पर्यटकीय क्षेत्र भनेर चाहिँ एकदमै सँगले राम्रोसँग चिनारी भएको ठाउँ छ। यहाँ चाहिँ विभिन्न हाम्रा नदी नाला अनि त्यहाँबाट हाम्रा पर्यटकीय क्षेत्रहरू चाहिँ बढी मात्रामा रहेको छ। त्यसमा धार्मिक क्षेत्र कोटीहुम, धनुषकोटी धाम, त्यसै गरेर हाम्रो जामुनखाडी, सेल्फी डाँडा, विभिन्न कोच राजवंशी सङ्ग्रहालय, त्यसै गरेर हाम्रो कन्काई वडा नम्बर 5 मा बिपी मार्ग, बिपी वनवाटिका, त्यसै गरेर तालखाडी, विभिन्न सम्प्रदायहरूले मैले अहिले यहाँ व्यक्त गर्न नसके पनि हाम्रो योभन्दा पनि बढी मात्रामा चाहिँ ती नदी नालाहरू सम्पूर्णले चाहिँ हाम्रो ढाकेको छ।
न्याय सम्पादन त्यति सहज कुरा भने पक्कै पनि होइन, तर राज्य पुनर्संरचना अनुसार देशैभरका स्थानीय तहहरूमा सामान्य प्रकृतिका मुद्दाहरूको टुङ्गो लगाउने काम पनि भइरहेको छ। कन्काई नगर कार्यपालिकामा न्याय सम्पादनका लागि उपप्रमुखको अध्यक्षतामा न्यायिक समितिले काम गरिरहेको छ।
हामीले धेरै मुद्दाहरू मिलाउँदै आएका छौँ। अहिलेसम्म हामीले 74 75 अनि 76 77 सम्ममा हामीले जम्मा 212वटा मुद्दा मध्येमा 181वटा मुद्दाहरू चाहिँ हामीले सम्पादन गरिसकेका छौँ। अनि माथिल्लो निकायमा हामीले 14वटा पठाएका छौँ भने अहिलेसम्म रहेका न्यायिक समितिमा रहेका मुद्दाहरू भनेका चाहिँ जम्मा 17वटा छन्। यो 2074 75 76को मापदण्ड अनुसार चाहिँ र हामीसँग विभिन्न प्रकारका मुद्दाहरू आउँछन्। बढीमा चाहिँ हाम्रा लेनदेनको मुद्दाहरू बढी छ। त्यसमा 46वटा मुद्दा लेनदेनका छन् भने 45वटा मुद्दा चाहिँ 66वटा मुद्दा चाहिँ लेनदेनको छ भने 46वटा मुद्दा चाहिँ यो बाटोघाटो भनौँ जग्गा जमिनको बढी मात्रामा आएका छन्। र धेरै मात्रामा चाहिँ बढी मात्रामा चाहिँ हामीसँग आएका मुद्दा मध्येमा पुरुषहरूले चाहिँ बढी मात्रामा मुद्दाहरू दिनुभएको छ। 111वटा मुद्दा चाहिँ पुरुषहरूले दिनुभएको छ भने यता हाम्रा महिलाहरूले चाहिँ 99वटा मुद्दाहरू छन्। ती मुद्दाहरूमध्येमा बालबालिका र उसको चाहिँ अब त्यति अपाङ्ग अरूहरूको चाहिँ त्यस्तो खालको परेको छैन। अब चुनौतीहरू भनौँ धेरै हुन्छन्, चुनौतीहरू आउँछन्, तर त्यस्ता कुराहरूलाई हामीले सावधान, जुन कुरा जे छ सत्य तथ्य जे हुन्छ त्यसलाई हामीले हेरेर मात्रै गर्ने गर्दछौँ र कुनै कसैको दबाब र उसमा हामी पर्न चाहँदैनौँ। हाम्रो आफ्नो निर्णय हामी आफैले 3जनाको समिति मिलेर हामी त्यसको निराकरण गर्दछौँ।
नेपालको प्रदेश नम्बर 1 अन्तर्गतका सिमसारहरूमध्ये पनि झापा कन्काई नगरपालिकाको यो जामुन खाडी सिमसार क्षेत्र नमुना सिमसारको रूपमा परिचित छ। सिमसार क्षेत्रमा रहेको व्यवस्थित तलाउमा डुङ्गा चढ्न, वनभोज खान र संरक्षित वन्यजन्तु हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लिइने शुल्कको आम्दानीबाट सिमसार क्षेत्र समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। 2052 सालमा स्थापना भएको सिमसार क्षेत्रलाई स्थानीय नागरिकहरूको सक्रियतामा 2060 सालबाट ताल उत्खननको सुरुवात गरी 2065 सालदेखि सञ्चालनमा ल्याइएको छ। 450 हेक्टर क्षेत्रफलमा फैलिएको तालमा डुङ्गा सैर, विभिन्न वन्यजन्तु अवलोकन, बाल उद्यान लगायत यस सिमसार क्षेत्रभित्रको शीतलता नै यहाँ घुम्न आउने पर्यटकहरूको स्वर्णिम सन्तुष्टिका रूपमा लिन सकिन्छ। सुखी एवं समृद्ध नगर निर्माणमा जनप्रतिनिधिहरूको चासो र उत्साह पनि प्रशंसनीय रहेको छ।
हामी एकदम भाग्यमानी रहेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो कन्काई नदी नजिकै छ, तीमाथि भएन हाम्रो यता बिरिङ, त्यसरी नै त्यसबाट आएको आय आर्जन पनि हाम्रो लगभग 1-1.5 करोडको आम्दानी हामी त्यहाँबाट चाहिँ उत्पादन गर्न सक्छौँ हाम्रा नदी नालाहरूबाट। त्यसै गरेर पर्यटकीय क्षेत्रबाट पनि हामी त्यसै गरी नै उत्पादन गर्न गइरहेका छौँ। हाम्रा विभिन्न धार्मिक स्थल मात्र नभएर पर्यटकीय क्षेत्र अनि पिकनिक स्पोटहरू पनि हाम्रो दुई दुई ठाउँमा रहेको छ।
कन्काई नगरपालिका वडा नम्बर 5 मा पर्ने बीपी पार्क निर्माणका लागि लामो समयसम्म संरक्षण गरेर राखिएको जमिनलाई रंगीन बनाउने काम सुरु भएको छ। यस पार्कभित्र वडा नम्बर 5 को वडा कार्यालय निर्माण गरिने भएपछि वडाबाट प्रवाह हुने सेवाहरू थप व्यवस्थित ढंगले अगाडि बढ्ने देखिएको छ। बीपी वन वाटिकाको केही जमिन अतिक्रमणमा परे पनि 18 महिनाको प्रयासमा बाँकी रहेको जमिन बीपी वन वाटिकाको नाममा एकीकृत भएको छ। कन्काई नगरपालिकाले विकास निर्माण सँगसँगै तटबन्धन र बाटो निर्माणमा समेत योजना तथा कार्यक्रममा समेटेर अगाडि बढाइरहेको छ।
सडक क्षेत्रको कुराहरू गरिरहँदाखेरि प्रदेशले लिएको गौरवको आयोजना केचनादेखि सगरमाथासम्म जोड्ने आयोजनाको रूपमा लिएको सडक यही कन्काई नगरपालिका भएर त्यो सडक यो कन्काई नगरपालिका हुँदै चाहिँ सगरमाथा पुग्ने योजना पनि हाम्रै नगरपालिका भएर जाँदै जान्छ। र हामीले अरू अघि मैले खोलाको तटबन्धनको कुराहरू गरिरहँदाखेरि त्यो तटबन्धनको कुराहरू गरिरहँदा हामीले बिरिङ खोलाको दुईटा साइडमा चाहिँ तटबन्धन सँगसँगै यता जुन तटबन्धनले 100 फिट चौडाको बाटो पनि जुन कोरिडोरको रूपमा अथवा त्यसलाई चुरेदेखि बोर्डरसम्म जोड्ने कोरिडोरको रूपमा चाहिँ विकास गर्ने ध्येयले कन्काई नगरपालिकाले हामी आफ्नै 5 वर्ष कार्यकालमा हाम्रो नगरमा त्यो कोरिडोर पुर्याइसक्नेछौँ। त्यसो भएपछि बिस्तारै झापा गाउँपालिका, त्योभन्दा तल्लोको उतापट्टि चाहिँ बाह्रदशी गाउँपालिकाले पनि त्यो कुराहरू लिएर जानुहुनेछ। र यसरी हामीले नदी तटबन्धन सँगसँगै त्यसबाट चाहिँ एउटा चाहिँ त्यो एउटा बाटोको निकास भोलि चाहिँ गाउँ बस्तीको बाटाहरू अत्यन्त बाक्लो भएपछि के देखिन्छ भने ती बस्तीका बाटाहरू अत्यन्त भिडभाड हुने हुनाले भोलिको हाम्रा सन्तानहरूले चाहिँ कहीँ हिँड्दाखेरि सहज ढङ्गले चाहिँ एउटा चाहिँ बाइपास अथवा चाहिँ बाहिर क्षेत्रको बाटोलाई पनि हामीले अहिलेदेखि परिकल्पना गरेर यसरी लगिराखेको अवस्था छ। त्यसले दुईटै कुराहरू गर्छ, एकातिर तटबन्धनको कुरा गर्छ, अर्कोतिर चाहिँ बाटोको कुराहरू समेत हामीले यसरी चाहिँ एकीकृत विकासको हिसाब अवधारणा अन्तर्गत हामीले काम गरिराखेको अवस्थाको कुराहरू छ।
कन्काई नगरपालिका वडा नम्बर 9 मा पर्ने घैला डुब्बा बजार क्षेत्रमा पर्ने पर्यटकीय क्षेत्रको विकासका लागि कामहरू भइरहेको छ। झापा जिल्लाको पुरानो बजारका रूपमा परिचित घैला डुब्बा बजार क्षेत्रकै नजिक कोच राजवंशी संग्रहालय स्थापनाको काम पनि अगाडि बढेको छ। कन्काई नगरपालिकाले आफ्नो नगरको परापर्यटन विकासमा 3 करोड भन्दा बढी लगानी गरिसकेको छ। राजवंशी समुदायको संग्रहालय यस नगरको अर्को गौरव हो। आफूलाई भूमि पूजनको रूपमा लिने यस जातिले विशेष महत्व पाउनु यस क्षेत्रको अर्को महत्वपूर्ण पक्ष हो। यस सँगसँगै कन्काई नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा समेत फरक ढंगका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
विशेष गरेर स्वास्थ्यको क्षेत्रमा, महिला प्रजननको क्षेत्रमा र पाठेघर क्यान्सर सम्बन्धी महिलाहरूलाई लाग्ने रोगहरूको सन्दर्भको कुराहरूमा हामीले कन्काई नगरपालिकाभरि चाहिँ रहनुभएका महिलाहरूको पाठेघर सम्बन्धी कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। जस कार्यक्रम अन्तर्गत वार्ड एउटा एउटा वार्डमा चाहिँ हामी 5-6 दिन रेगुलर लगाएर चाहिँ उहाँहरूको पाठेघरलाई को जाँच पडताल गरेर हामी डाटा निकालेर कसलाई उपचारमा पठाउनु पर्ने हो, कसको अवस्था के छ भन्ने कुराहरू हामीले निकालेका छौँ। यसैको बारेमा म एउटा सानो तथ्याङ्क यहाँहरूलाई चाहिँ जाहेर गर्छु। कन्काई नगरपालिका वार्ड नम्बर 9 मा हामीले गरेको त्यो अनुसार जम्मा 465 जना महिला दिदीबहिनीहरूको चाहिँ पाठेघरको क्यान्सर परीक्षण गर्दाखेरि 7 जनालाई क्यान्सरको अवस्थाहरू देखियो। त्यसै गरेर अरू धेरै लगभग चाहिँ त्यसमध्येमा 25% मात्रै मान्छे मात्रै दबाई नखानुपर्ने अवस्था देखियो। कसैले 1 महिना, कसैले चाहिँ 4-5 महिना दबाई खाएर चाहिँ निको हुने अवस्था रह्यो। त्यसै हुनाले हामीले त्यो क्याम्पमा दबाईसहित उपलब्ध गर्ने गरी हामीले त्यो क्याम्प सञ्चालन गऱ्यौँ र त्यसको रिपोर्ट पनि अर्को एउटा वार्ड 8 नम्बर वार्डमा 9 नम्बरबाट सुरु गरेको 8 नम्बर वार्ड गर्दाखेरि धेरै मान्छेलाई दबाई खाएपछि जाति भएको कुराहरू देखियो र हामीले क्यान्सर हुने जो उपचार गर्न सक्नुहुन्न उहाँ उपचार गर्न नसक्ने मान्छेलाई समेत हामीले चाहिँ उपचारको व्यवस्थापनको निमित्त विभिन्न सङ्घ संस्था र यहाँ भएन भने भारतमा समेत लगेर चाहिँ उपचारको व्यवस्थाको कुराहरू मिलाइराखेको कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर अघि मैले प्रजननको कुरा गरिराख्दाखेरि नियमित चाहिँ चेक जाँचको कुराहरू गर्भवती भएपछि त्यो सुनौला 1000 दिनको कुराहरू हामीले सञ्चालन गरिराखेका छौँ र हाम्रो कुरा के हो भने यो चाहिँ महिला सुत्केरी पोषण कार्यक्रम सञ्चालन गरेका छौँ। सुत्केरी महिलालाई एउटा त्यो अवस्थामा सुत्केरीको अवस्थामा पोषण खानेकुराहरू मिलोस् भनेर त्यसको निमित्त करिब करिब एकजना सुत्केरी बराबर हामीले 2600 रुपियाँ बराबरको सामग्रीहरू उपलब्ध गराइराखेका छौँ।
कन्काई नगरपालिका धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्रहरूले शोभामय नगरका रूपमा पनि परिचय बनाएको नगर हो, जसको उच्चतम सदुपयोग गर्दै आन्तरिक आम्दानीमा वृद्धि गर्न सकिने प्रबल सम्भावना देखिन्छ। पुरानो होली अर्थात् ताल खाडी क्षेत्र, जहाँ पर्यटकीय क्षेत्रको राम्रो सम्भावना बोकेको छ। कन्काई नगरपालिका वडा नम्बर 6 मा पर्ने यस खाडीमा बाह्रै मास अटुट रूपमा बगिरहने पानीको स्रोत छ। त्यस सँगसँगै लुकिनी खाडी पनि यस नगरको पर्यटकीय क्षेत्र विकासको सम्भावना बोकेको क्षेत्रका रूपमा लिन सकिन्छ। यी क्षेत्रहरूलाई व्यवस्थित सिमसार क्षेत्रको विकास गरी व्यावसायिक मत्स्य पालनसँगै पानीभित्र खेलिने साहसिक पर्यटन विकासको सम्भावना रहेको छ, जसले आन्तरिक तथा बाह्य पर्यटन भित्राउन सकिने राम्रो सम्भावना देखिन्छ। नगरपालिकाले आत्मनिर्भर बन्नका लागि पनि विभिन्न कार्यक्रम सँगसँगै परापर्यटनमा समेत लगानी गर्ने योजना बनाएको छ।
हाम्रो नगरपालिकालाई एउटा समृद्ध बनाउनको निमित्त स्वाभाविक रूपमा चाहिँ हामी आफूले आफ्नो हिसाबले आत्मनिर्भर पनि बन्नुपर्छ र आत्मनिर्भर बन्ने सन्दर्भको कुराहरूमा हामीले एउटा करको दायरालाई फराक बनाएर नयाँ नयाँ कुराहरू कहाँबाट चाहिँ हामीले चाहिँ उपार्जन गर्न सक्छौँ, त्यो कुरालाई हेर्न जरुरी हुन्छ। त्यही उपार्जन हेर्ने गर्ने क्रममा चाहिँ कन्काई नगरपालिकाले विशेष गरेर कन्काई नगरपालिकाको बिचमा हामीले चाहिँ व्यवस्था बहुउद्देश्य सामुदायिक भवन बनाउँदैछौँ। त्यो बहुउद्देश्य सामुदायिक भवन हामीले कम्प्लिट गरिसके पछाडि वर्षको 1 करोड रुपियाँ जति त्यहाँबाट त्यो घर भाडा लगाएर त्यहाँबाट चाहिँ हामीले चाहिँ थप हाम्रो चाहिँ आम्दानी वृद्धि गर्छौँ। त्यसै गरेर हामीले चाहिँ पर्यटकको कुराहरूमा चाहिँ राम्ररी व्यवस्थापन गर्न सक्यौँ भने मैले अघि पनि भने कि हाम्रो 1 अरब 61 करोडको 1 अरब 31 करोडको कार्यक्रम छ। त्यो कार्यक्रममा हामीलाई चाहिँ मद्दत भयो भने त्यो कार्यक्रम मात्रै त्यो अनुसारको चाहिँ हामीले धनुषकोटी धाम, जाउनगाडी सिमका क्षेत्र लगायतको सम्पूर्ण क्षेत्रहरू चाहिँ लाई एउटा पर्यटनको निमित्त गन्तव्य बनाउन हामीलाई करिब करिब त्यति आवश्यकता पर्छ। त्यो अनुसारको हामीले डिपिआर तयार गरेका छौँ र यसलाई हामीले मद्दत पुग्यो भने हामी वर्षको चाहिँ थप 7 करोड रुपियाँ चाहिँ कन्काई नगरपालिकाले यसरी पर्यटनबाट चाहिँ आम्दानी गर्नेछ र यसरी त्यसो भयो भने हामी नगरपालिका चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने अवस्थामा हुन्छौँ र सधैँभरि हामीले केन्द्रको मुख ताक्नुपर्ने अवस्था पनि नरहन सक्छ र यो पनि हाम्रो चाहिँ भविष्यको कार्यक्रमभित्र यी कुराहरू पनि पर्छन्।
नगरपालिकाको वडा नम्बर 7 भित्र पनि विभिन्न धार्मिक महत्व बोकेका क्षेत्रहरू रहेका छन्। वडाको धार्मिक पर्यटन विकास र समृद्धिका लागि निर्णायक भूमिका निर्वाह गर्न सक्ने ऐतिहासिक क्षेत्रहरू, मठ, मन्दिर, सिमसार क्षेत्र लगायतको विकास, प्रवर्धन र सम्वर्धनमा नगर र वडाले विशेष चासो दिएको छ। यस सँगसँगै नगरपालिकाभित्रको स्वच्छ पिउने पानीको व्यवस्थापनका लागि समेत केही योजना तथा कार्यक्रम सञ्चालन गर्न नगरले चासो देखाएको छ।
हाम्रो नगरमा अहिले पनि खानेपानीको चाहिँ समस्या छ, सबैतिर स्वच्छ खानेपानी पुगेको छैन। अहिले 40-45% कन्काईका नागरिकहरूले मात्रै स्वच्छ खानेपानी पाउनुभएको छ अथवा चाहिँ जसलाई हामी चाहिँ धाराको पिउने पानी भन्छौँ। स्वच्छ त अन्य ठाउँमा पनि त्यो हानिकारक त छैन, तर त्यसमा कसैमा आइरन अलिकति बढी छ, केही न केही समस्याको कुराहरू छ र राम्रो सफा पानी पिउनको निमित्त हामीले अहिले भन्ने कुराहरू भनेको के हो भने तलबाट पानी तानेर चाहिँ ट्याङ्कीबाट पानी चाहिँ सप्लाई गर्ने खालको जुन प्रक्रियाको कुरा छ, खानेपानीको धाराबाट खानेपानी पठाउने कुरामा अहिले पनि धेरै ठाउँमा बाँकी छ र यसलाई हामीले कन्काई नगरले खास गरेर दुईवटा हिसाबले लगेको छ। एउटा आफै ट्याङ्की बनाएर गर्ने कुराहरू भनेको हाम्रो बुताभन्दा बाहिरको कुरा हो। एउटा खानेपानी प्रोजेक्ट कम्प्लिट गर्नलाई 13-14 करोड रुपियाँ लाग्छ। त्यसको निमित्त हामीले खास गरेर हिजो सञ्चालनमा आएका ठाउँहरू जहाँनिर फिल्टर प्लान्ट छैनन्, त्यो फिल्टर प्लान्ट नभएको ठाउँमा फिल्टर प्लान्ट दिएर त्यो कुराहरूलाई अगाडि बढाएको छ। यसै वर्ष हामी दुईवटा फिल्टर प्लान्ट तुरुन्तै बनाउँदैछौँ। त्यसो गर्दाखेरि करिब करिब 500-600 घरधुरीका जनताहरू चाहिँ त्यो भनेको 2500 जति चाहिँ जनसङ्ख्या हाम्रो चाहिँ लाभान्वित हुन्छ। त्यसै गरेर अर्को वर्ष पनि हामी फेरि यसलाई चाहिँ मतलब गर्दाखेरि करिब करिब 1000 घरधुरी यसले समेट्छ र केही भूभागहरू अहिले बनिराखेको छ लक्ष्मीपुर लगायतको खानेपानी आयोजनाहरू, त्यसले वार्ड नम्बर 8 र 9 लाई चाहिँ हाम्रो यो कार्यकालभित्रै उहाँहरूलाई समेटिसकेको अवस्था हुन्छ र केही केही ठाउँहरूमा चाहिँ हामीले यो निकै मेहनत साथले कन्काई नगरलाई हामीले 5 वर्षभित्रमा स्वच्छ खानेपानी पिउने कुराहरूमा बनाउनको निम्ति निकै मेहनत गर्नुपर्ने अवस्था छ। यदि हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारले यो पाटोमा हामीले सहयोग पायौँ भने निश्चितै रूपमा हामी आफ्नो नगरपालिकाको तर्फबाट पनि यसमा चाहिँ धेरै लगानी गरेर चाहिँ एउटा स्वच्छ खानेपानीको कुराहरू पुर्याउनेछौँ।
कन्काई नगरपालिका वडा नम्बर 3 मा पर्ने धनुषकोटी धाम जिल्लाकै पुराना ऐतिहासिक धामहरू मध्येमा पर्दछ। कन्काई नदीको किनारमा पर्ने यो क्षेत्र सुरुङ्गा बजारबाट करिब 3 किलोमिटर उत्तरतर्फ लागेपछि पुगिने यो क्षेत्रमा देवताहरूका आकृति कुदिएका मूर्तिहरू, बाह्रै मास ननिभ्ने धुनी, भगवान विष्णुका पाइलाहरू यहाँका प्रमुख आकर्षणहरू हुन्। धनुषकोटी धामको छेउमा रहेको अर्को रमाइलो वनभोज स्थल पनि यस वडाको प्रमुख आकर्षणको केन्द्रबिन्दुमा पर्दछ। यिनीहरूको उचित विकासका लागि प्रदेश र केन्द्र सरकारले विशेष कार्यक्रमहरू सञ्चालन गर्न जरुरी रहेको छ। कन्काई नगरपालिका वडा नम्बर 3 मा पर्ने झापा जिल्लाको मुटुमा रहेको 365 दिन नै बन्द नहुने देशकै नमुना अर्थात् बन्द हडताल निषेधित क्षेत्र भनेर चिनिएको सुरुङ्गा बजार क्षेत्र, जसले नगरलाई नै बन्द निषेधित नगरको रूपमा परिचित गराएको छ। देशमा विभिन्न परिवर्तनका लागि भएका जनआन्दोलनहरूमा विशेष भूमिका निर्वाह गरेको नगरका रूपमा पनि परिचित छ।
इतिहासको जगमा वर्तमान उभिएको हुन्छ, त्यही वर्तमानमा अहिले हामी चलिराखेका छौँ र वर्तमानमा गइराख्दाखेरि इतिहासलाई बिर्सियो भने सायद पुर्खाहरूसँग अन्याय गरेको हुन्छ। कन्काई त्यस्तो नागरिकहरूको भूमि हो जो जहिले पनि अन्यायको विरुद्धमा लडे, कुशासनको विरुद्धमा लडे, सुशासन ल्याउनको निमित्त र प्रजातन्त्रको निमित्त यहाँका धेरै जनताहरूले विभिन्न खालको आन्दोलन गरेका छन्। र हामी हिजो लालहरूको भूमि भनेर यसलाई चिनिन्थ्यो, कम्युनिस्टहरूको गढ भनेर चिनिन्थ्यो, यो यस रूपमा हामीले चाहिँ ख्याति प्राप्त गरेका छौँ। यसै सन्दर्भमा त्यति मात्रै होइन, यो देशभक्तहरूको भूमि पनि त्यत्तिकै हो। मेघालयबाट खेदिएका नेपालीहरूको विरुद्धमा चाहिँ कार्यक्रम गर्दाखेरि त्यतिखेर एउटा होनहार व्यक्ति, होनहार युवा लक्ष्मी पाण्डेले यहीँ शहादत प्राप्त गर्नुभएको छ। र त्यसै गरेर धेरै धेरै देशभक्तहरू यहाँ जन्मिएका छन्। र त्यसो हुनाले मुलुकको समग्र चाहे प्रजातन्त्र प्राप्तिको आन्दोलनको कुरा होस्, चाहे लोकतन्त्र प्राप्तिको आन्दोलन होस्, हरेक आन्दोलनमा यहाँको महत्त्वपूर्ण भूमिका छ। र यही भूमिका सँगसँगै यहाँको रचनात्मक कुराहरू पनि त्यत्तिकै छ। रचनात्मक कुराहरू मैले गरिराख्दाखेरि यो कन्काई नगरपालिका अथवा सुरुङ्गा त्यस्तो ठाउँ हो जसले बन्दको विरुद्ध बन्द गरेको छ र बन्दको विरुद्ध बन्द गर्नको निमित्त यहाँका जनताहरूले आफ्नो राजनीतिक पार्टीभन्दा पनि माथि उठेर आफ्नो पार्टीको बन्दलाई पनि अवज्ञा गर्ने ठाउँहरू पनि यही कन्काई हो। तसर्थ यो कन्काई बन्द निषेधी क्षेत्रको रूपमा परिचित यो कन्काईले अहिले भर्खरै मात्रै अर्को एउटा आफ्नो परिचय थपेको छ। त्यो परिचय भनेको हाम्रो नगरले मुलुकमा पहिलो चाहिँ विद्युत चुहावट मुक्त नगरको रूपमा आफूलाई चाहिँ परिचित गराएको छ।
कन्काई नगरपालिका वडा नम्बर 2 भित्र पर्ने केही व्यवस्थित पर्यटकीय क्षेत्रहरू रहेका छन्। व्यक्तिगत रूपमा सञ्चालित सेल्फी डाँडा पनि पर्यटकीय नगरीको एउटा नमुना क्षेत्रका रूपमा लिन सकिन्छ। यस सँगसँगै नगरका अन्य वडाहरूमा रहेका पर्यटकीय क्षेत्र विकासको सम्भावना बोकेका क्षेत्रहरू व्यवस्थित गर्न नगरपालिकाको कार्यालयबाट पहल पनि भइरहेको छ। यस्तै अत्यन्तै राम्रो सम्भावना बोकेको क्षेत्र वडा नम्बर 1 मा पनि रहेको छ। प्रजापति सामुदायिक वनभित्र रहेको गैंडे आहाल पुरानो इतिहास बोकेको प्राकृतिक जलाशय भएको ठाउँ हो। यसको उचित व्यवस्थापन गर्न नगरको तर्फबाट प्रयासहरू भइरहेका छन्।
झापा जिल्लामै पुराना केही व्यवस्थित धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको धनी कन्काई नगरपालिका, जसले प्रदेश नम्बर 1 का पर्यटकीय क्षेत्रको नेतृत्व गर्न सक्ने सम्भावना देखिएको छ। यस नगरपालिकाभित्र पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने शिवशताक्षी नगरपालिका र कन्काई नगरपालिका जोड्ने प्रदेश नम्बर 1 कै लामो पक्की पुल कन्काई नदीको पुललाई लिन सकिन्छ। यस नगरभित्र धार्मिक वनहरूको परिकल्पना अनुसार कामहरू भइरहेका छन्।
भ्रमण वर्ष 2020 पर्यटकीय वर्षको रूपमा हामीले लिएका छौँ। यो लक्ष्य प्राप्ति गर्नको निमित्त नेपाल सरकारले 100वटा विभिन्न गन्तव्य चाहिँ पहिचान गरेकोमा कन्काई नगरपालिकामा पर्ने दुईटा क्षेत्र कोटियम धार्मिक विकास क्षेत्र र त्यसै गरेर जाउनबाडी सिमसार क्षेत्र जुन परेकोमा हामी अत्यन्त हर्षित छौँ र यसले हामीलाई अझ उत्साह बढाएको छ र 3 लाख हामीले पर्यटक भित्राइराखेको ठाउँमा हामी मेहनत गरेर यसलाई 4 लाख 5 लाख बनाउने समेत हामीले चाहिँ जोस र जाँगरका साथले हामी काम गरिराखेका छौँ।
कन्काई नगरपालिकामा जनप्रतिनिधिको आगमन पश्चात उल्लेखनीय कामहरू भएका छन्, जसमध्ये ज्येष्ठ नागरिक चौतारी पनि एक नमुना कामभित्र लिन सकिन्छ। त्यसैगरी मेयर आवास कार्यक्रम एक प्रमुख कार्यको रूपमा लिन सकिन्छ। विपन्न समुदायका नागरिक जो घरको अभावमा बाँचिरहेका छन्, तिनीहरूको जीवन रक्षाका लागि नगरले विशेष योजना सञ्चालन गरिदिँदा वास्तवमा नागरिकहरूलाई आफ्नो भोटको सही सदुपयोग भएको अनुभूति भएको छ।
नगरपालिकाले आफ्नो घोषणापत्रमा के लेखेका थियौँ भने जो मान्छे यहाँ 50 सालभन्दा अगाडि बसोबास गर्ने हुनुहुन्छ उहाँहरूलाई हामी सबैलाई चाहिँ घरबास दिन्छौँ भनेर भनेका थियौँ। त्यसको निमित्त हामीले कन्काई नगरपालिकाले 19वटा घरहरू बनाएका छौँ र उहाँहरूलाई हामी जमिन नहुने र घर नहुने मान्छेलाई त्यहाँ बसोबास केही घरहरू बसिसक्नु भएको छ, केही घरहरूलाई चाँडै नै बसाउँदैछौँ। लगभग यो चाहिँ समाचार प्रसारण भइसक्दा हामीले बसाइसकेको हुनेछौँ र हामीले करिब करिब अघिल्लो साल गत वर्ष चाहिँ 50वटा जति घर चाहिँ हामीले मर्मत अथवा चाहिँ बनाइदिएका छौँ। जससँग जमिन छ घर छैन त्यस्तो गरिबहरूको चाहिँ घर 50 घरको बनाइदिएका थियौँ भने यो आर्थिक वर्षमा यो लगभग हामी 80वटा घर बनाइराखेका छौँ र हामी कन्काई नगरपालिकाका जनताहरू अथवा यहाँको नागरिकहरू जोसँग चाहिँ घर बनाउन घर छ तर घरलाई एकदमै हावा पनि बाहिर नजाने, सबै भित्र बस्ने, पानी पनि भित्र बस्ने खालको चाहिँ त्यो खालको घरहरूलाई हामी मर्मत गरेर त्यो घर पनि बनाउँदैछौँ। त्यसै गरेर जमिन हुने घर बनाउन नसक्नेलाई पनि घर बनाउँदैछौँ। यसो हुनाले हामीलाई लाग्छ हाम्रो कार्यकालभित्र कन्काई नगरपालिकामा कोही पनि मान्छेहरू एउटा स्तरीय घरमा अथवा बस्नुहुने घरमा बस्नुहुनेछ र त्यसै गरेर 50 सालभन्दा अगाडिका जो नागरिकहरू हुन्, रैथाने नागरिक हुनुहुन्छ, उहाँहरू सबैसँग चाहिँ घरबास भएको हुनेछ। यो अभियानमा हामी लागेका छौँ।
विशेषतः अपाङ्ग मैत्री कार्यक्रम, विभिन्न लक्षित समुदायसँग केन्द्रित कार्यक्रम, विकास निर्माण, पर्यटन विकास कार्यक्रम, शैक्षिक विकास कार्यक्रम, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम यस नगरपालिकाका प्रमुख कार्यक्रम तथा योजनाभित्र रहेका छन्। यसैबीच शैक्षिक विकासका लागि कन्काई नगरपालिकाले स्वास्थ्यसँग जोडेर कार्यक्रमहरू केही फरक ढङ्गले अगाडि बढाइरहेको छ। यसमा योगसँग जोडिएका शैक्षिक गतिविधिलाई प्राथमिकतामा राखिएको छ।
योगको निमित्त 10वटा ठाउँमा चाहिँ सञ्चालन गरिरहेको छु। नियमित योग हुन्छ। अब त्यो स्कुल स्कुलमा हामी योगलाई लान्छौँ र स्कुलको बच्चाहरूदेखि नै एउटा चाहिँ राम्रो शिक्षा दीक्षा दान दिन सकियोस् भनेर कन्काई नगरपालिकाले आफैले नै एउटा पाठ्यक्रम तयार गरिराखेको छ। त्यसमा चाहिँ योग र नैतिक शिक्षाको कुराहरूलाई हामीले विशेष प्राथमिकताको साथले अगाडि बढाउनेछौँ र चाहिँ विद्यार्थीहरूमा आज हामीले सन्तोक गर्ने ठाउँ छ। अन्त हामीले भने जस्तो त सफलता प्राप्त गर्न सकेका छैनौँ, चाँडै नै त्यो सफलता प्राप्त गर्छौँ होला। र शिक्षाको कुराहरूमा हेरिराख्दाखेरि आज सामुदायिक विद्यालयबाट निजी विद्यालयमा जाने कुराहरू पुरा रोकिएको छ र निजी विद्यालयबाट सामुदायिक विद्यालयमा जाने क्रम बढ्दो छ र अहिले हिजोभन्दा चाहिँ सामुदायिक विद्यालयहरूको चाहिँ विद्यार्थीको सङ्ख्याहरू बढिराखेको छ र यो हाम्रो निमित्त सकारात्मक सन्देश हो।
र अझै धेरै कुराहरू गर्न बाँकी छ। त्यो कुराहरू हामी हाम्रै कार्यकालमा चाहिँ एउटा चाहिँ देखिने गरी गर्न सक्छौँ। शिक्षाको सुधार ल्याउनु जरुरी छ। शिक्षा सुधार भयो भने र नागरिक राम्रो जन्मियो भने राम्रो नागरिक नै एउटा समृद्ध नेपालको चाहिँ लाई राम्रा नागरिकले नै समृद्ध नेपाल बनाउँछन्। त्यो चाहिँ हामीले सानैदेखि त्यो कुराहरू गर्नुपर्छ भनेर त्यसलाई अगाडि बढाइराखेको अवस्थाको कुराहरू छ।
नगरपालिकाभित्र विभिन्न सामुदायिक वनहरू रहेका छन्। कन्काई सामुदायिक वन, सुकेडाँडी सामुदायिक वन, प्रजापति सामुदायिक वन, जामुनबाडी सामुदायिक वनहरू नगरको प्राकृतिक अस्तित्व कायम गर्दै संरक्षणमा रहेका छन्, जसमा जगन पाण्डे दरबार पदमार्ग, जहाँ पुरानो दरबारको भग्नावशेष रहेको पाइन्छ। यस स्थानबाट पहाड र तराईका सङ्गम स्थलहरूको दृश्यावलोकन गर्न सकिन्छ। धरधरे ताल सिमसार, गायत्री मन्दिर, तालखाडी, सुन्तले होली राम्रो सम्भावना बोकेका क्षेत्रहरू रहेका छन्। चम्पापुर बजार क्षेत्र ग्रामीण क्षेत्रमा पर्ने एक महत्त्वपूर्ण स्थानको रूपमा लिन सकिन्छ। नगरले सञ्चालन गरिरहेको युवा केन्द्रित तथा युवा लक्षित कार्यक्रमहरू समेत महत्त्वका साथ अगाडि बढाइरहेको छ।
कन्काई नगरपालिकामा उल्लेख्य रूपमा चाहिँ युवाहरूको सङ्ख्या रहेको छ। स्वाभाविक रूपमा युवाहरू केही गर्न चाहन्छन् र तर हामीसँग साधन र स्रोत सीमित रहन्छ र धेरै युवाहरू चाहिँ कन्काई नगरपालिकामा जागिरको निमित्त आइराख्नु भएको हुन्छ र हामीले कन्काई नगरपालिकाले एउटा युवाहरूलाई रोजगार बनाउनुपर्छ र अहिलेको शिक्षाको कुराहरू पनि रोजगार बनाउने खालको शिक्षा छैन। त्यसै हुनाले कन्काई नगरपालिकाले आफ्नै पहलमा कन्काई पोलिटेक्निक कलेज सञ्चालन गरेको छ। यसले यहाँका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा चाहिँ पठन पाठन गरेर उनीहरू आफ्नो खुट्टामा उभिन सक्छन् भन्ने त्यो हाम्रो सक्नुपर्छ भन्ने हाम्रो लक्ष्यलाई मद्दत पुग्नेछ। त्यसै गरेर कन्काई नगरपालिकाले युवाहरूलाई विभिन्न कार्यक्रमहरूमा चाहिँ विभिन्न तालिम दिएर हामी उहाँहरू अहिले 52 जना युवाहरू कन्काई नगरपालिकाले आफ्नो नगरपालिकाको चाहिँ युवा स्वरोजगार कार्यक्रम अन्तर्गत रहेको बजेट 62 लाख रुपियाँ बजेट 52 युवाहरूलाई विभिन्न कार्यक्रममा हामीले सपोर्ट गरेर उहाँहरू स्वरोजगार बनेर आफ्नो कार्यक्रम गरिराख्नु भएको छ। त्यसै गरेर तालिम लिएका युवाहरूलाई विभिन्न ब्याङ्कहरूसँग चाहिँ आवश्यक नगरपालिकाले चाहिँ समन्वय गरेर उहाँहरूलाई समेत हामीले चाहिँ यो रोजगार बनाउने कुराहरूमा हामी लागिराखेको अवस्थाको कुरा छ। यसरी युवाहरूलाई समेत एउटा चाहिँ विदेश जानबाट रोक्नको निमित्त हामीले सकेको कोसिस हामी निरन्तर रूपमा गरिराखेको अवस्थाको कुरा छ।
झापा जिल्लाको मध्यबिन्दुमा रहेको कन्काई नगरपालिका कृषि पर्यटन, धार्मिक पर्यटन र प्राकृतिक पर्यटनका दृष्टिकोणबाट महत्त्वपूर्ण नगरका रूपमा परिचित नगर हो। राज्यले पर्यटन वर्ष 2020लाई मनाउने प्रयत्न गरिरहँदा यस नगरपालिकाभित्रका यी पर्यटकीय क्षेत्रहरूले महत्त्वपूर्ण योगदान र स्थान ओगट्न सक्ने देखिएको छ, जसका लागि प्रदेश र केन्द्र सरकारबाट पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको उचित व्यवस्थापनमा चासो दिनु जरुरी देखिएको छ।
झापाको माझ कन्काईको पहिचान बनाउने कुरामा कृषि, पर्यटन, पूर्वाधार आदिलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन सके झापाको मात्र होइन प्रदेशकै प्रमुख गन्तव्य बनाउन सकिने यस नगरमा सबैले साझा संकल्पका साथ अघि बढाउन जरुरी छ। त्यसो हुन सकेमा मात्र हामीले चाहेको समृद्ध नेपाल, सुखी नेपालीको नाराले सार्थकता पाउनेछ।